जय मसीह मण्डली परिवार, आज 8 फेब्रुअरीको दिन तपाईहरुको माझमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर उपस्थिति भएको छु। आउनुहोस् वचनलाई हेरौँ। वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचन हाम्रो माझमा दिनुभएको छ बुबा। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुबा। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ पक्षपात। उत्पत्ति 37:1-4 खण्डबाट हामी हेर्नेछौँ। बाइबलबाट आजको खण्डलाई हामी पढ्नेछौँ। यहाँनिर यस प्रकार लेखेको हामी पाउँदछौँ, योसेफका सपनाहरू। याकूब आफ्ना बाबुले बसोबास गरेको कनान देशमा बस्थे। 2 याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्ष हुँदा तिनका दाजुहरूसँग भेड़ाबाख्राका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बाबुले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखी तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। आजको खण्डलाई तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। यहाँ योसेफ 17 वर्षको जवान मानिस हुँदा तिनको कथा सुरु भयो। तिनी याकूबको प्यारो छोरा थिए। तिनको आमा राहेल जो दोस्रो छोरा बिन्यामिनलाई जन्म दिँदा मरेकी थिइन्। तिनी याकूबको एकदमै प्यारो छोरा थिए, किनकि तिनी तिनको बुढेसकालमा जन्मेको छोरा थिए। योसेफले तिनको बाबुबाट उपहारस्वरूप बाहुला समेतको एउटा लामो लबेदा बनाइदिएको थियो। यो लबेदा बाबुले धेरै पैसा खर्च गरेको बुझिन्थ्यो। त्योभन्दा बेसी यस कुराले बाबुले तिनलाई दिएको मुख्य स्थान बुझाउँदछ। अवश्य यस कुराले योसेफले आफैलाई मुख्य ठान्थ्यो, तर हामी अनुभव गर्न सक्छौँ यसले तिनको दाजुभाइहरूसँग सम्बन्ध असल राख्न सकेन। पद 4 भन्छ, तिनका दाजुभाइहरूले तिनीहरूसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। आज साँच्चै नै याकूबले गरेको पक्षपात, आफ्नो परिवारमा अनि देखाएको पक्षपातको कारणले गर्दा दाजुभाइहरूभित्र चाहिँ अनि मिसअन्डरस्ट्यान्डिङ आएको हामी पाउँछौँ। अनि यस्तै कुराहरू तपाईँ अनि मैले पनि आफ्नो जीवनमा भोगेका छौँ होला। अनि जब पक्षपातका कुराहरू आउँदछन् त्यहाँ चाहिँ अनि कलङ्क अनि झगडाहरू निम्तिन्दछ। आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ, विशेष कुरा हामी हेर्नेछौँ तल। याकूबको वृद्धकालमा जन्मेको छोरो योसेफ भएकोले तिनलाई बाबुले अरू दाजुभाइहरूभन्दा बेसी माया गर्थे। पक्षपात गर्नाले तितोपना अनि विभाजन ल्याउँछ। परिवारभित्र पक्षपात हुन्छ भने त्यो एकदमै खराब हो। सबै नानीहरू तिनीहरूको भाइ बहिनीहरूमाथि एकदमै संवेदनशील हुन्छन्। योसेफ अनि तिनको दाजुभाइहरूमा थाम्न नसकिने तरिकाले विभाजन भयो, किनभने तिनीहरूको परिवारमा पक्षपात थियो। हामीले निहालेर हेऱ्यौँ भने तितोपनाको जरा बढेर परिवारमा विष बन्छ। यो पाठबाट हामी जानौँ कि हामी सबैलाई एउटै मूल्य र आदरको दृष्टिले व्यवहार गर्दै पक्षपात गर्ने भावना हटाउनु पर्छ। तपाईँ अनि मैले हाम्रो जीवनबाट पक्षपातको भावना छ भने तपाईँ अनि मैले यो पक्षपातलाई हटाउनु पर्दछ। घरमा मात्रै नभएर, आफ्नो काम गर्ने स्थानमा मात्रै नभएर, अनि परिवारको मानिसहरूमा मात्रै नभएर छरछिमेकी, मण्डली, सबै कुराहरूमा नि यदि तपाईँ अनि मेरो पक्षपात गर्ने भावनाहरू छन् भने त्यो पक्षपातले चाहिँ समाधान ल्याउँदैन, तर त्यसले चाहिँ कलङ्क अनि समस्या उत्पाद गर्दछ। त्यस कारणले गर्दा तपाईँ अनि मेरो हृदयमा पक्षपातको भावना छ भने आजै नै यसै समय जरैसँग उखालेर हामी फालौँ। आउनुहोस्, आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, मलाई थाहा छ तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ र सबै तपाईँको सृष्टिलाई एक समान हेर्नुहुन्छ। तपाईँ जस्तै हुनलाई मलाई सिकाउनुहोस्। हामी प्रत्येकलाई तपाईँ जस्तै बन्न हामीलाई सिकाउनुहोस्। जसरी तपाईँको सृष्टिको कुराहरूलाई तपाईँले एक समानले हेर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, असल खराब दुवैलाई तपाईँले सूर्यको ताप त्यति नै दिनुभएको छ। त्यसरी नै बुबा, हामी प्रत्येकलाई तपाईँको हृदय दिनुहोस् ताकि हामी जिउने संसारमा पक्षपात रहित जीवन जिउन सकौँ। आशिष दिनुहोस् हामी प्रत्येकलाई। आमेन।